तनावपछि सामान्य बन्दै तराई-मधेस। सुनसरी देवानगञ्ज स्थित कप्तानगञ्जबाट आइतबार सुरु भएको धार्मिक तनाव बिहिबारसम्म आइपुग्दा मधेसका जिल्लाहरूसम्मै विस्तार भएको थियो। शनिबार यो घटनाको एक साता पुरा भएको छ। घटनाको एक सातापछि सुनसरी सहित मधेसका जिल्लाहरूको अवस्था सामान्य बन्दै गएको छ। लगातार 5 दिनसम्मको कडा कर्फ्यू, निरन्तरको प्रदर्शन र तनावले प्रभावित बनेको कप्तानगञ्ज गाउँ शनिबार बिहानदेखि शान्त रहेको स्थानीय रामनारायण महतोले जानकारी दिनुभयो। तर गाउँ पुरानै लयमा कहिले फर्केला भन्ने टुङ्गो अझै नहुँदा गाउँलेमा चिन्ता छाएको छ। शुक्रबार र शनिबारको तनावरहित स्थितिले गाउँको अवस्था तुलनात्मक रूपमा शान्त बनेको छ। कप्तानगञ्जमा भएको गोलीकाण्डमा देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश महतोको घटनास्थलमै मृत्यु भएको थियो। त्यस्तै देवानगञ्ज 3 का 22 वर्षीय जयप्रकाश मेहताको उपचारको क्रममा बिहिबार विराटनगर स्थित न्युरो अस्पतालमा मृत्यु भएको थियो। घटनाका 6 जना घाइतेको विराटनगर र 2 जनाको काठमाडौँमा उपचार जारी रहेको छ। कप्तानगञ्जबाट सुरु भएको तनाव सप्तकोशी नागेर मधेसका जिल्लाहरूसम्म विस्तार भएपछि मधेसमा भने छुट्टै नियन्त्रण उन्मुख छ। मधेसमा शनिबार स्थानीय प्रशासनले केही ठाउँमा कर्फ्यू खुकुलो बनाएको छ। शान्ति स्थापनाका लागि विभिन्न जिल्लाहरूमा सर्वदलीय बैठक, सद्भाव र्याली र स्थानीय स्तरका पहलहरू तीव्र रूपमा भइरहेको मधेस प्रहरी कार्यालयका प्रवक्ता एसएसपी प्रभु प्रसाद ढकालले जानकारी दिनुभयो। बिहिबार सिराहाको गोल बजारमा भएको घटनामा 15 वर्षीय गणेश यादवको पनि मृत्यु भएपछि तनाव थप फैलिएको थियो। गृहमन्त्री सुदन गुरुङसँग मृतक परिवारका आफन्तले सहमति गरेपछि परिवारले शव बुझेका छन्। उनको शव धरानबाट सिराहाको औराही लगिएको छ। एसएसपी ढकालका अनुसार शनिबार अधिकांश जिल्लाको अवस्था सामान्य रहेको छ। उहाँका अनुसार सप्तरी, धनुषा लगायत जिल्लामा सर्वदलीय बैठक र सद्भाव र्याली सम्पन्न भएका छन् भने पर्सामा सडकमा टायर बाल्ने प्रयास गर्ने केही व्यक्तिलाई नियन्त्रणमा लिएर साँझ परिवारको जिम्मा लगाइएको छ। ढकालका अनुसार सिराको गोलबजार क्षेत्र बाहेक अन्य स्थानको कर्फ्यू हटाइएको छ। धनुषामा भने निषेधाज्ञा कायम छ। लामो दूरीका बस सञ्चालनमा पुनः सुरु भइसकेका छन् र मुख्य राजमार्गहरू पनि सञ्चालनमा रहेका छन्।
stardainik.com।